हेलो गाइस, welcome छ मेरो नयाँ भिडियो। आज पनि नयाँ भिडियोमा गाइस, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै गाइस आज पनि नयाँ भिडियो लिएर आउँदैछु। यो भिडियो चाहिँ रहेको छ तपाईँको एउटा भनौँ न प्लेटफर्म सामाजिक सञ्जाल। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ गाइस तपाईँहरू यदि कोही नयाँ हुनुहुन्छ भने र हेर्दै हुनुहुन्छ भने र मेरो च्यानल लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन गाइस, प्लिज युट्युबमा गएर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै गाइस सो आज चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु म। भिडियो चाहिँ के छ भन्दाखेरि गाइस आज होइन तपाईँहरूले सबैले आज भोलि अहिलेको समयमा भनेको होइन चलाइरहने चिज नै हो त्यो होइन, एउटा एप भनौँ न प्लेटफर्म। अब त्यो कुनैले त्यो एपबाट राम्रै गरिरहेको छ, कुनै चाहिँ सुवा सर्वनाश भइरहेको छ। त्यो चाहिँ के भन्दाखेरि टिकटक टिकटिके भन्छ नि होइन। सो गाइज मैले चाहिँ सो फेसबुकतिर हेर्दै जाँदाखेरि चाहिँ एउटा भिडियो देखेँ क्या, जस्तै त्यस्तै अब टिकटकमा गिफ्टर भन्छ नि, गिफ्ट पैसा सुवा गर्ने, कतिले अब त्यही टिकटकबाट करोडौँ कमायो त कतिले लाखौँ सिद्ध्याए। त्यस्तै एउटा चाहिँ अब सो भनौँ न एउटा जमुना लोप्चान भन्ने दिदी हुनुहुँदो रहेछ। मैले उहाँको फुल भिडियो चाहिँ युट्युबमा गएर हेरेँ र मलाई चाहिँ केही कुराहरू होइन सजेसन दिन मन लाग्यो क्या। कति मान्छेको धन हुन्छ यो हुँदैन, कसैको यो हुन्छ धन हुँदैन। सो जहाँसम्म लाग्छ उहाँ चाहिँ त्यस्तैमा पर्नु भएछ होइन। सो अब जति सक्दो मैले चाहिँ अब अरू साथीभाइहरूलाई अवेरनेस गर्ने हो क्या, मतलब सजेसन दिने हो क्या। अब त्यो भनेको त्यो आफ्नो उसमा भर पर्ने चिज हो होइन। सो उहाँले अब आफ्नो भनौँ न इन्जोयको लागि गर्नुभयो होला अथवा पैसाको भ्यालु बुझेन, I don't know about that होइन। तर उहाँले चाहिँ त्यस्तै कुराहरू आएछ अनि समथिङ चाहिँ उहाँ चाहिँ लाइक हुन्छ नि दुबईमा काम गर्नु हुँदो रहेछ। अब त्यो कहाँसम्म सत्य हो जहाँसम्म लाग्छ त्यो कुरा बुझ्दाखेरि चाहिँ अब कता कता न फेक हो कि होइन। मान्छे अहिलेको समयमा हरेक छ नि भाइरल हुनको लागि अब त्यो हुन्छ नि त, अब झुट कुराहरू गर्ने यताउता भन्ने हुन्छ होइन। I think उहाँको कुरा सुन्दा चाहिँ अब मलाई आधा चाहिँ हो कि जस्तो पनि लाग्यो, आधा चाहिँ अब नभए तापनि त्यो कुरा चाहिँ जस्ट त्यसले चाहिँ अरूलाई हुन्छ नि त अलिकति मोटिभेसन अथवा सजेसन हुन्छ, त्यस्तो चाहिँ गर्नुहुने रहेछ है भन्ने चाहिँ अलिकति हुन्छ नि त। अनि उहाँकोले चाहिँ त्यस्तै भनौँ न अब दुबईमा काम गर्नुभएको 10-11 वर्ष भयो अरे। अनि I think now she's salary is
चाहिँ कति छ दुबईमा?
कमाइ त अहिले त छ एक।
1 लाख जति हुन्छ है, लामो समय भएको भएर।
maybe in month 1 lakh Nepalese भनेपछि त अनि 1 लाख कमाएपछि के चाहियो मान्छेलाई, पैसाको भ्यालु नै रहेन नि यार। जे गरे पनि पुरा त्यो के भन्छ रुखको पत्ता चाहिँ अब होला होइन, त्यो भएपछि मतलब भएन क्या। अनि सो उहाँले चाहिँ अब होइन अब गिफ्टर अब त्यो लेभल के मलाई पनि थाहा छैन टिकटकको बारेमा त्यति धेरै, आएम त्यो जस्ट अब टाइम पासको लागि हेर्ने हो यताउता हो, तर त्यस्तोरी हुँदैन। तपाईँहरूले देखेकै छ नि मान्छेले कति अब अंश वर्मा भन्ने अब त्यसले करोडौँ कमाएर अनेक गरिसक्यो होइन। अनि कोही चाहिँ फेरि अनेक अब हुन्छ नि लाखौँ सिद्धाइरहेको छ क्या, त्यसमध्येमा त्यो दिदी पनि पर्नु भएछ होइन। अब भन्दाखेरि उहाँले चाहिँ अब 10-11 वर्ष भयो अरे दुबईमा बसेर कुक काम गर्नु
गर्नुहुन्छ?
कुकिङमा।
कुकिङमा गर्नुहुन्छ।
हाउस।
भएको, but she is not looking like cook chef होइन। तर पनि I don't know what she doing in Dubai, but I don't know, but she saying like that. And then if you also want to see his interview, you can go in YouTube and you can search about Good TV, Ganga Lama TV, उसको इन्टरभ्यूमा गएर हेर्दा हुन्छ उहाँको होइन वास्तविक कुराहरू। तर मलाई चाहिँ त्यसमा केही कुराहरू जोड्नु मन लाग्यो क्या। अनि उहाँले चाहिँ लगभग भनौँ न 50-60 लाख सिद्ध्यायो अरे क्या
अब तपाईँले आफैले भन्नुभयो 50-60 लाख रुपियाँ मैले खर्च गरेँ भनेर।
होइन। एन्ड then भनेपछि 50-60 लाख भनेको त हाम्रो लागि त यार I cannot imagine that at 50-60 रुपियाँ छैन खल्तीमा, अनि 50-60 लाख अब त्यो गिफ्ट हानेर सकायो भन्छ, अब जितायो अरे क्या मान्छेलाई। अब त्यसबाट के पायो हो अब भन्नुहुन्छ, फेरि टिकटकको त्यति थाहै छैन होइन, त्यो यताउति भन्नुहुन्छ क्या। उहाँको कुराहरू उहाँको मुखबाटै सुन्नु होइन, हेर्नु होइन, तपाईँहरूले बुझ्नु सक्नुहुन्छ र तपाईँहरूलाई लागेको कुरा जिज्ञासा तपाईँहरू पनि राख्न सक्नुहुन्छ र तपाईँहरूले पनि सावधानी अप्नाउन सक्नुहुन्छ क्या होइन। यो भिडियोबाट चाहिँ उहाँले चाहिँ त्यस्तो गर्नुभएछ क्या। अनि हुन्छ नि गेम चलिरहेको हुन्छ नि त अहिले प्रायः होइन, एक अर्कालाई अनि गिफ्ट हानेर उसलाई जिताउने लाइक हुन्छ नि, त्यस्तो मलाई पनि त्यति थाहा छैन। अनि ऱ्याङ्किङ आउँछ क्या, लाइक लेभल रे, अब त्यो कस्तो लेभल हो I don't know होइन। अनि एउटा साथीले भन्दै थियो अस्ति यस्तो यस्तो गर्थेँ, आजभोलि अलिक छैन त्यो, I don't know about level that होइन।
अनि त्यसरी चाहिँ उसले कन्टिन्यू 12 गेमसम्म जिताएको अरे त्यो मान्छेलाई भनेपछि। अनि त्यो 12 गेम जिताउनुलाई कति हाल्नु, एउटा गेम बराबर अब 30,000 40,000 त नेप्लिज भनेपछि चाहिँ अनि पैसा त अभियसली खर्च भइहाल्छ यार। कस्तो मान्छे यो, कस्तो नभएको सेन्सिटिभ हुन्छ नि, सेन्सिटिभ नभएको मान्छे क्या। मरि पैसा भनेको त्यतिकै आउँदैन यार। हामी यहाँ हेर्नु न अब ड्युटीमा छौँ यार, अब बल्ल तल्ल महिनामा मुला 40-50 हजार आउँछ नि, त्यो हामीले त्यहाँ फ्याँकेर हामी के खाने के कमाउने, किन दुःख किन गरे रे कमाउने रे, अब हुन्छ नि लाइक इन्जोय फ्रिडम रे। कस्तो खालको मान्छे यार। अब हेर्दा त बिचरा सोझी लाग्छ त्यो दिदी, अब सोझी हो कि त्यो साथीभाइको उक्सामा लागेर हो भन्न चाहिँ साथीभाइले यताउता भनेको भरमा रे। अब पछि त्यो गर्दै खेल्दै गएपछि अब लत लाग्यो होला, लाइक हुन्छ नि प्लेइङ कार्ड सो। अनि उहाँ चाहिँ त्यस्तो भएछ। अनि अर्को कुरा चाहिँ के घटना घट्यो भने अब टिकटक त्यस्तै सामाजिक सञ्जालबाट होइन गेम खेल्दा खेल्दा चिनेको एउटा लाइक हुन्छ नि अन्जान मान्छे, अब नातादार कसदा आमा छोरा बनेछ
भयो भने उसले मलाई मम्मी भनेर सम्मान गरिसकेपछि।
कुरा आयो यहाँनिर होइन। अनि उहाँले चाहिँ के गर्नुभएछ भने त त्यो गेम खेल्दै यताउता गर्दै जाँदाखेरि अब पालै पालो अब हुन्छ नि गिफ्ट फाल्ने, अब रिटर्न गर्ने, त्यसो गर्दा गर्दै उनीहरूको चाहिँ कति in a 7 days in a 1 week कुरा हुँदै गर्दा त्यो मान्छेले चाहिँ होइन छोरा भन्नेले चाहिँ त्यो दिदीसँग पैसा मागेछ क्या, लाइक 1 लाख पैसा मागेछ। अब लाइक हुन्छ नि अब सपोर्ट अथवा ऋण होइन, पैसा माग्यो अरे त जस्ट 5-6 डेजमा रिलेसन बनाएर आमा छोरा भनेर अनि भनेपछि के भन्ने यार मान्छेलाई। मलाई मेरो आफ्नो त विश्वास लाग्दैन, झन् त्यो बाहिरको मान्छे। अरे के भन्ने मेरो दिदी, तपाईँ महा हुन्छ नि महान एकदम होइन, त्यस्तो त मैले पनि पाउनु पर्ने। हुन त मान्छे म अहिलेको समयमा त्यस्तो मान्छे भेट्यो भने जसले नै थुत्छ क्या, मैले थुत्न सक्छु होइन, but I cannot do like that होइन, जस्ट I'm kidding होइन। त्यस्तो गर्नुभएछ। अनि अब त्यो नेपाल, त्यो दिदी बाहिर, उसले चाहिँ पैसा चाहिँ छोराको आफ्नो फेरि छोराकै थ्रुबाट दिएछ क्या उसलाई 1 लाख। अनि कुरो चाहिँ के आएछ भने त्यो दिनुभएछ होइन। अनि then दिएपछि अब 2-3 दिन होइन कति दिनसम्म उनीहरूको कन्ट्याक्ट भयो। That after that and then that's unknown people block to everywhere sees होइन। भनेपछि कस्तो भन्दाखेरि त्यो मान्छेले चाहिँ उसलाई पछि सामाजिक सञ्जाल जताबाट नि उसलाई ब्लक गरिदिएछ क्या।
अनि अहिले काहीँ पनि सम्पर्कमै छैन?
अनि कति अहिले now 2 years, अहिले चाहिँ 2 वर्ष भयो अरे। अनि बल्ल अहिले चाहिँ फेरि मिडियामा आएर यस्तो उस्तो मेरो पैसा खाइदियो ह्यान त्यान। यार लाखौँ सिद्ध्याउने मान्छेलाई जब त्यो 1 लाख के छ ठुलो कुरा क्या। फेरि कुरा कस्तो आएछ भने यहाँ सुन्नु न, आफूले त्यो होइन इन्जोय गरेर 60 लाख एराउन्ड भनेछ, त्यो सिद्ध्यायो, उसलाई मतलब छैन, कमायो मैले उडाएँ। एन्ड then कुरो के आयो 1 लाख, 1 लाखमा दिदी। अनि अहिले मिडियामा आएर चाहिँ अब होइन आफ्नो भनौँ न आफ्नो आफू पीडित भएको कुराहरू चाहिँ अब भन्नुभएको छ होइन। जब यार 60 लाख करोड सिद्ध्याउने मान्छेले 1 लाख कन्सा ठुलो यार, त्यो त एक महिनामा कमाउँछ त, अनि एक महिनाको स्यालेरी नै 60 के अरे 1 लाख हुन्छ अरे अनि भन्नुहुन्छ। अब त्यो आफूले दिएको र उसले ऋण मागेको चाहिँ अलग हो। This is
ऋण मागेको अलग्गै हुन्छ।
हो, एकदमै एकदमै।
हो, त्यही भएर मैले दिएको ऋण म दिन्छु, के अरे उसले मागेको ऋण मैले दिएको मेरो मनले दिएको।
त्यो पनि मान्न सक्छौँ, मान्न सक्छौँ म पनि होइन। अब आफूले दिए त आफ्नो खुसीले दिएको, अब त्यो ठिक छ होइन, त्यो पनि हो एउटा कुरो। अनि अर्को कुरो चाहिँ अब त्यो ऋण भनेर मागेको 3 दिन रे 2 वर्ष भएर मान्छे अहिले गायब भनेपछि गाइस अब कसको भरोसा गर्नु क्या यहाँनिर। अनि तपाईँहरू नि, तपाईँ हामी पनि अब टिकटक अहिले जसले पनि चलाउने गर्छौँ होइन, तर त्यतिसम्म क्रेजी चाहिँ नहुनु क्या हुन्छ नि। टिकटक भोगीहरू हुन्छ नि, लाइक अब त्यो हुने क्या एभ्रिथिङ उसको त्यही नै हो क्या जस्तो गर्छ, तर not doing like that यार, this is not good, that is not good, not see that is not good होइन, त्यो चाहिँ राम्रो होइन क्या। त्यो भनेको टाइम पासको लागि भनेको लाइक is a part होइन, त्यो हुन्छ नि एउटा हो क्या। तर हुन्छ नि त्यही कुरालाई अब is and everything अब भएको हो, मान्छेले गर्नेले दिमाग हुनेले टिकटकबाटै होइन करोडौँ घर जम अनेक जमायो कमायो, अब उडाउनेले उडायो क्या, फेरि अब आफ्नो भएको चिज सम्पत्ति होइन घरबार सबै बिगाऱ्यो क्या।
भनेपछि कुन चिज कहाँनिर चाहिँ सदुपयोग कस्तो बेलामा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति आफूले हेक्का राखेर चाहिँ अगाडि बढ्नुपर्छ। तर त्यस्तै महान बुद्धि महान मन हुने मान्छेले चाहिँ होइन त्यस्तै हो, पछि आएर दुःख पाउँछ, बल्ल आएर बुझिन्छ ओहो। तर पनि उहाँ दिदीलाई त्यो 1 लाखको पिर हो क्या, त्यो 50-60 लाख उहाँले सिद्ध्याउनु भएछ, उहाँलाई त्यो कुन सा पिर छैन क्या।
अब तपाईँ त्यत्रो लाखौँ लाख उडाउने मान्छे, अनि फेरि यो 1 लाखको लागि चाहिँ किन आउनुभयो मिडियामा भन्ने कुरा आउला नि त।
फेरि कस्तो मान्छे यार, अचम्म, न गफ हाने हो कि न अब साँच्चीकै भने हो कि, अब पत्याउन गाह्रो छ यार। गाइजहरू तपाईँहरू पनि हेरेर होइन फिडब्याक दिनु होला उहाँ दिदीलाई होइन, कस्तो लाग्छ उहाँलाई सजेस्ट दिनु होला होइन। म चाहिँ अचम्ममा परेँ कि कस्तो के चाहिँ भएको छ। एउटा कुराले अब यसो बुझ्दाखेरि अब त्यो हो भइरहेको छ, तर त्यो दिदीको कुरा सुन्दाखेरि कसरी अब बिलिभ गर्ने क्या। That's why अब हुन्छ नि, र तपाईँ हामी जति पनि हुनुहुन्छ होइन, त्यतिसम्म चाहिँ नगरौँ क्या यार। 1 रुपियाँ कमाउनु कति मेहनत गर्नुपर्छ यार। जब टिकटकमा होला त्यस्तो लाखौँ करोडौँ फ्याँक्ने, अनि ओ my God यार, अब लेबल रे यताउतिर, त्यो लेबल के हो, त्यसले पाउँछ के? अब त्यही भएर गाइस म चाहिँ अचम्म परिरहेको छु होइन। सो कुरा गाइस त्यही हो, तपाईँहरू पनि सावधान रहनु होला होइन। जुनसुकै हुन्छ नि अनलाइन प्लेटफर्महरू चलाउनुहुन्छ, be careful and be awareness about like that person. त्यस्तो मान्छेहरूबाट ठगिनुबाट जोगिनु होला र त्यति साह्रो त्यस्तो खर्च पनि नगर्नु होला भन्न चाहन्छु यार म चाहिँ। यार एक एक रुपियाँ जम्मा गरेर राख्नु यार, भोलि तपाईँलाई काम लाग्छ, तपाईँको आफ्नो परिवार फ्यामिलीलाई हेर्नु न यार, मतलब छैन। अनि पैसा चाहिँ कमाउने उडाउने, त्यो दिदीको कुरा सुन्दा मै अचम्ममा परिरहेको छु क्या, झुट हो न सत्य हो, कसरी बिलिभ गर्ने। सो त्यही हो गाइस, मैले त्यही भन्नु खोजेको, खासै ठुलो कुरा त होइन होइन। भन्दै गाइस मेरो भिडियो चाहिँ यति नै हो। So stop.